लमजुङका केही युवाहरू गाउँमै स्वरोजगार बन्ने बाटोमा अघि बढेका छन्। दोर्दी गाउँपालिका वडा नम्बर 6 ताँजेका स्थानीय युवा गाउँमै होमस्टे सञ्चालन गर्दै पर्यटन पदमार्गको निर्माणमा जुटेका छन्। प्रकृतिको वरदान मानिएको ताँजे गाउँबाट बसाइसराई र युवा पलायनको क्रम बढेपछि स्थानीय होमस्टेको अभियानमा जुटेका हुन्। अभियानसँगै स्थानीय आमा समूहले युवालाई साथ दिन थालेका छन्। गाउँमा सडक निर्माणसँगै पर्यटकको आगमन बढ्न थालेपछि 54 मेगावाट क्षमताको सुपर दोर्दी ख जलविद्युत आयोजनाले पनि युवाको अभियानमा साथ दिएको छ। हिमचुली हिमालको काखमा रहेको मनोरम पर्यटकीय गाउँ ताँजेमा उत्पादन हुने अर्गानिक खानेकुराले यहाँसम्म पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित पार्ने गरेको छ। गाउँमै बसेर जलविद्युत आयोजनामा रोजगारी पाउने र होमस्टे सञ्चालन गर्न पाउने भएपछि गाउँ फर्कने युवाहरूको क्रम पनि बढ्दो छ।
भन्ने विषयमा भन्दाखेरि ताँजे गाउँको आफ्नै विशेषता छ। विशेष गरी यो हिमचुलीको काखमा रहेको ताँजे गाउँको आफ्नै मौलिक के अरे भौगोलिक, जैविक र सामाजिक र संस्कृतिले भरिपूर्ण यो ताँजे गाउँको आफ्नै मौलिक अधिकार भएको ठाउँ छ। यही त्यसैले यहाँको पर्यटन आयो भने यहाँको स्थानीय प्रडक्ट्स र लोकल स्थानीयलाई हामीले यसमा ताँजे होमस्टेमा हामी प्रयोग गर्नेछौँ।
स्थानीयले गाउँमा उत्पादन हुने दुर्लभ कालो भटमास, तरकारी, लोकल कुखुरा, लोकल मार्सी चामल र कोदोको परिकारले होमस्टेमा आउने पर्यटकलाई स्वागत गर्ने गर्दछन्।
रमाइलो पनि गर्दैछ, हिमालय देख्छ, चारैसुरको खोइ मानिसहरू सबै आउँछ भेट्न, बाटो खुल्यो। पहिला त कस्तो थियो यस्तो होला भने थाहा थिएन, आजभोलि त राम्रै भइरहेछ नि, राम्रै गरिरहेछ ठेलाहरू, युवाहरू, बाबाहरू, प्रजेनाहरूले पनि राम्रै।
आन्तरिक तथा बाह्य पर्यटकका अलावा आफ्नै गाउँ छोडेर सहर वा विदेश भासिएकाहरूलाई पनि गाउँ फर्काउने अभियानमा गाउँपालिका पनि लागेको छ। गाउँपालिकाले होमस्टेका साथै युवा लक्षित कार्यक्रम सञ्चालन गरेपछि स्थानीय युवाहरू हौसिन थालेका छन्।
गाउँपालिकाबाट पनि मैले हाम्रै पहलमा हाम्रो वडालाई नै गाउँपालिकाबाट केही रकमबाट होमस्टे सञ्चालन गर्नको लागि बजेटिङ गर्यो। त्यसको उद्घाटन गर्न बाँकी छ। हामी भर्खरै सुरुवातमा छ, अहिले 74को बजेटले अब 75देखि अब उद्घाटन यो 75मा हुने हाम्रो अपेक्षा राखेका छौँ, हामीले आशा राखेका छौँ। र अझै पनि यसमा थपेर अरूकै नमुना जस्तो अरू अरूले पनि भ्रमण गरेर पनि अवलोकन गरेर आइसक्नुभयो। त्यसैबाट हामी अरू पनि थप्ने चाहिँ लक्ष्य लिइरहेछौँ हामी साथीहरूसँग सबै।
ताँजे गाउँमा 55 घरधुरी छ। जीप वा बसमा सदरमुकाम बेसी सहरबाट उदयपुर, नौथर, किर्तिपुर, सिमी हुँदै 2 घण्टामा गाउँमा पुगिन्छ। गाउँ हुँदै हिमचुली हिमाल, मेमे पोखरी, गोर्खा र लमजुङको सिमानामा रहेको दुध पोखरी पुग्न सकिन्छ। स्थानीय प्रोमु झरना, स्थानीय कला संस्कृति, वेशभूषा र अर्गानिक उत्पादन देखाएर 20 लाख पर्यटक भित्र्याउने सरकारी प्रयासमा साथ दिने ताँजेवासीको योजना सराहनीय छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।